रोमन रेन्जले चाहिँ हिजोको मन्डे नाइट रमा चाहिँ जेकब फाटुलाई चाहिँ स्टिल चेयरले कुट्दाखेरि चाहिँ एक्नोलेज गर, तेरो ट्राइबल चिफलाई एक्नोलेज गर भनेर चाहिँ भनेको थियो। अनि जेकब फाटुले चाहिँ भनेको थियो, एक्नोलेज के एक्नोलेज, हाँ तैँले चाहिँ मलाई छोडिस् अनि मेरो परिवार चाहिँ तोडियो भनेर चाहिँ जेकब फाटुले चाहिँ भनेको थियो। अब कुरा गरौँ जोन सिनाको बारेमा। जोन सिनाले चाहिँ जोन सिना क्लासिक भनेर चाहिँ ब्याकल्यासमा चाहिँ अनाउन्स त गर्यो, तर अझै पनि डब्लुडब्लुले चाहिँ त्यो जोन सिना क्लासिकमा चाहिँ के गर्ने र कहिले गर्ने भनेर चाहिँ कुनै निर्णय चाहिँ गरिसकेको छैन। अब कुरा गरौँ केभिन ओवेन्सको बारेमा। केभिन ओवेन्स चाहिँ ब्याक स्टेजमा चाहिँ ब्याकल्यासमा चाहिँ आएको थियो, त्यही भएर अब चाहिँ केभिन ओवेन्स चाहिँ छिटै डब्लुडब्लुईको रिङमा चाहिँ आउन सक्छ है। अब चाहिँ कुरा गरौँ एइडब्लुको बारेमा। एइडब्लुले चाहिँ न्यू डेलाई चाहिँ आफ्नो कम्पनीमा ल्याउन चाहिँ पुरै कोसिस चाहिँ गरिरहेको छ। अब चाहिँ कुरा गरौँ लिभ मोर्गनको बारेमा। लिभ मोर्गनले चाहिँ भनेको छ, म चाहिँ डब्लुडब्लुईमा चाहिँ जति सक्छु त्यति बेलासम्म चाहिँ म बस्नेवाला छु। हुनु त मलाई एक्टर बन्ने पनि मेरो ड्रिम छ, तर डब्लुडब्लुईमा बसेर पनि मलाई डब्लुडब्लुईले चाहिँ मलाई एक्टर बन्न चाहिँ मलाई दिन्छ भनेर चाहिँ लिभ मोर्गनले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ ट्रिपल ए मेगा च्याम्पियनसिपको बारेमा। ट्रिपल ए मेगा च्याम्पियनसिप चाहिँ अब डब्लुडब्लुई र एइडब्लु दुवैवटा कम्पनीमा चाहिँ अब डिफेन्ड भइसकेको छ।